Meet Mr. Fool, a lone traveler finding solace amidst the breathtaking serenity of the Kathmandu hills.
अहिले चाहिँ ठ्याक्कै 2 बजे 57 मिनट गएछ। म घरबाट हिँडेको 1 घन्टा ठ्याक्कै भएछ होइन। पसिनै पसिना भइसक्यो, बिस्तारै हिँडेर आइरहेको छु, बस्दै हिँड्दै। गर्मी पनि अलिक गर्मी छ, त्यही हो, अझै टन्नै बाँकी छ जानलाई, मेबी अझै आधी घन्टा लाग्छ होला। जाऊँ है त। रनिङ गर्दै गयो भए चाहिँ एकैछिनमा पुग्थ्यो, तर रनिङ होइन नि त, बिस्तारै स्लो टक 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 हिँडेर गइरहेको छु नि त। त्यही माथि पुगेर देखाउँछु म झन्डा गार्डन। पानी पर्ला पर्ला जस्तो भइरहेछ, होपफुल्ली पानी चाहिँ नपरोस्, होप फर the best. Fingers है त। अहिले चाहिँ मैले बल्ल बाटो पाएँ। बाटो चाहिँ मलाई यहाँ तलसम्म चाहिँ म बाइकमा आएको थिएँ क्या, अनि यताबाट बाइकमा सधैँ आउँथेँ केटाहरूसँग, उताबाट जान्थेँ होइन। त्यो तल बाटो बनाएर यताबाट सडक आएर अनि हामी उतैबाट माथि जान्थ्यौँ कि बाइकमै। तर आज हिँडेर आएको छु नि त, हिँडेर आउँदाखेरि चाहिँ एज मच एज सर्टकट खोजेको राम्रो होइन, अनि अलिकति जङ्गल जङ्गल भएको खोजेको राम्रो। त्यही भएर I got this road होइन। अब यहाँबाट माथि जाउँ। How long, I think 1 or 2 kilometer from here. त्यस्तै होला, धेरै त छैन। होप फर the best, राम्रै होला आजको जर्नी। त्यही आयो त, सोलो हानिरहेको छु नि त। अहिले चाहिँ म अलमोस्ट माथि पुग्न लागिसकेँ। जङ्गलै जङ्गल आएको होइन, तलतिर चाहिँ अलिकति बाटो यताउति घुम्दा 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 बल्ल आइपुगेँ। तर घुमेर पनि यतै आइपुग्ने रहेछ, घुमाउरो बाटो बनाएको रहेछ होइन। सर्ट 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 माथि घुमेर आइपुग्ने रहेछ यहाँ होइन। अलिकति माथि हो, त्यहाँ सिँढी देखिरहेको छु, त्यो सिँढी जस्तो लाग्छ, त्यहाँबाट अलिकति माथि चढेपछि पुगिन्छ। त्यही भएर त अब फर्किँदाखेरि नि maybe I'll take this one, यो बाटो लिन्छु जस्तो लागिरहेछ। त्यो पसिनै पसिना भइसक्यो। क्यामेरा चाहिँ यहाँ राख्दैछु मैले। तलदेखि दामी दामी सर्टहरू ल्याएको छु दुई तिनवटा होइन, दुई तिनवटा भन्दा त्यो टन्नै ल्याएको छु लिनु चाहिँ। अब कुन कुन युज हुन्छ हेरौँ होइन। यस्तो बवाल देखिरहेको छ, तर अझ क्लाउड चाहिँ क्लाउडले छ्याप्प छोपेको छ। माथि जाउँ, माथिबाट पनि दामी देखिन्छ जस्तो लाग्यो। बिस्तारै जाउँ है त। सडकको बाटो चाहिँ खत्तम भएको छ, बाइकमा आयो भए चाहिँ घरल्याङ गुलुङ हुने रहेछ। त्यही त। अहिले चाहिँ म फाइनली यो ठ्याक्क सिँढी भएको ठाउँमा पुगेको छु। म चाहिँ यो दुइटा भेट्टाएको छु क्या ढुङ्गा। यो चाहिँ एउटा चाहिँ मलाई आइरन पाइराइट जस्तो लाग्यो होइन, त्यही भएर टिपेको, हेर्नुपर्छ यो धोएर। अनि यो चाहिँ मलाई टर्मलिन हो कि के हो जस्तो लाग्यो क्या। This one यस्तो खतरा छ यो होइन, ब्ल्याक डायमन्ड यस्तो दामी देखिरहेको छ। यो चाहिँ टिलिक्क टल्किरहेको छ कि क्रिस्टल जस्तै छ। यो चाहिँ खासमा कोलबाटै बनेको जस्तो लाग्यो मलाई। कोललाई त्यो के भन्छ, कोल नै उस भएर होइन, त्यहाँबाट बनेको जस्तो लाग्यो होइन। कालो कालो छ अनि ठ्याक्क क्रिस्टल जस्तो छ क्या, त्यही भएर मैले तल रहेछ अनि त्यही भएर टिपेर ल्याएको। अब यहाँबाट त 1 मिनटको बाटो, स्वाट्टै हिँडेर जाउँ। यसलाई चाहिँ प्याक गरौँ, घरमा लगेर धोएर हेर्नुपर्छ के के रहेछ यो। अनि त्यसपछि कहिलेकाहीँ यस्तो नि भेटिन्छ बाटोमा हिँड्दा हिँड्दा के के भेटिन्छ भेटिन्छ। थाकिसक्यो यार, माथि पुग्ने बित्तिकै म फर्किनुपर्छ होला। अहिले चाहिँ लगभग कति 3 बजिसक्यो, 3:30 भयो होला। चेक हेर, यहाँ 4 बज्न लागिसकेको छ, फर्किनुपर्छ। 6-7 बजी त घर पुगिहाल्छ नि, नजिकै हो त्यही। तलबाट बस चढ्यो भने 10 मिनट पुगिन्छ। त्यही हो त। यस्तो यस्तो टाइम लाग्यो मलाई होइन, माथि तल माथि हिँड्दा हिँड्दै। त्यहाँ धेरै तल तल धेरै बसेँ नि त, लगभग आधी घन्टा जस्तो बसेँ होला त्यहाँ तल एक ठाउँमै। अनि त्यसपछि झन् तलतिर पनि बस्दै आएको थिएँ, त्यही भएर अलिकति टाइम लाग्यो। मेरो मनमा हलचल मचाउँछ। जाउँ है त। यही हो झन्डा पार्क भनेको चाहिँ यही होइन। म अस्ति नै आएको थिएँ, आज चाहिँ धेरै च्यातिएछ यो झन्डा चाहिँ। अस्ति भन्नाले धेरै एक दुई महिना भइसक्यो होला अस्तिको कुरा त। बेलुका बेलुका आएको थिएँ हामी होइन, 6-7 जना आएको थिएँ, सन्देश, म, समिन, को को आएको थियो होइन, बबिन, हामी 6-7 जना आएको थिएँ त्यो दिन चाहिँ। त्यति बेला नि यो झन्डा च्यातेको थियो। त्यो यही हो है त झन्डा पार्क भने चाहिँ। अनि यस्तो मजाको देखिन्छ। उता चाहिँ पानी परिरहेको छ, त्यो सुन्दरी जल साइड हो कि त्यो चाहिँ यस्तो मजाले पानी परिरहेछ। सुन्दरी जल साइडमा चाहिँ यस्तो मजाले पानी परिरहेको रहेछ। अब एकछिनमा हिँड्नुपर्छ, यहाँ पनि पर्छ होला है त। यो चाहिँ अर्को साइड हो होइन, उतापट्टि थिएँ म अघि, त्यो चाहिँ भत्किएको ठाउँ होइन, त्यो चाहिँ ल्यान्डस्लाइड गइरहेको छ क्या। म आएको चाहिँ कहाँबाट भन्दा कहाँ कहाँ यता हो, त्यहाँबाट आएको म चाहिँ ठ्याक्कै यहाँबाट देखिरहेको छ। अब त्यहीँ फर्केर जान्छु, टाढा छ यार। अब तल जान्छ अनि त्यसपछि जान्छ है त। अब चाहिँ फर्किनुपर्छ यार, पानी पऱ्यो भने बिजोग हुनेवाला छ, त्यही भएर सर्लक्क लाएर यहाँबाट फर्किन्छ, त्यही हो है त। Thank you so much guys.